भ्लग सुरु भइसकेको छ आज फेरि है। आत्मरतनबाट दामी पानी परिरहेछ आज है। I'm with मेरो भाइ अनि हाम्रो सर पनि हुनुहुन्छ यहाँनिर है। ल पानी परिरहेछ, त्यही हो। सबैलाई नमस्ते है। भ्लग चाहिँ सुरु भइसकेको छ, हल्का बेबी धुँदैछु म। अनि कहाँ के हुन्छ तपाईँहरूलाई देखाउने छु। शुभ प्रभात है। बिहान गेम हेरेर अलिकति टाउको दुखिरहेछ। शुभ प्रभात भन्न चाहेँ मैले अहिले नै तपाईँहरूलाई। अब त्यस्तै हो, गेम भनेको हारजित हुन्छ, माइन्ड नगर्नु होला। अब त्यही हो, भन्नु धेरै छ तर मनमै छ है। ल अनि हिजो चाहिँ मैले भ्लग गर्न किन पाइनँ भने पानी एकदम परेको कारणले कहीँ पनि गइएन है। क्वेसन क्वेसन भइयो, त्यही भएर अब गर्दैछु। अब चाहिँ म गरिहाल्छु त है। ल यस्तै छ। यतिवटा अर्डर आएको छ अहिले हाम्रो। हामी सक्छौँ आज यदि अर्डर डेलिभरी गर्नु? हामी सक्छौँ कि सक्दैनौँ?
मजाले। सक्छु।
सक्छौँ होइन? फेरि यो 1.5 घन्टामा मात्र हामीसँग टाइम छ नि, फेरि 1.5 घन्टा मात्र टाइम छ हामीसँग।
5 मिनटमै सक्छ। 5 मिनट त 5 मिनटमै काम हुन्छ।
5 मिनटमा, 5 मिनटमा काम हुन्छ। म 100वटा बनाउँछु, तिमीहरू 100 100वटा बनाऊ है।
आत्मरञ्जनमा मात्रै यस्तो फास्ट हुन्छ, अरू ठाउँ हुँदैन। सो कम टु आत्मरञ्जन सबैजना।
यहाँ अर्डर हेर्छु एउटा, के हो यो?
माला लगाउँ न।
अमेरिकानो स्ट्रङ अनि शिखर आइस 2 पिस है एउटा अर्डर।
फोनै छैन।
यो के हो?
एकचोटि।
लेडी किलर हुक्का नर्मल। आमामामा नाम त ओप्पर छ त हौ, लेडी किलर अरे। खै यो के हो? Surya red, Coke zero, 2 work small अनि कोक 250 भनेको ठुलो होला होइन। ल सबैलाई फेरि पनि भाइ भन्दै होइन।
यस दाइ।
ल मेरो भ्लगमा भाइलाई
अबि दाइ यस्तो गतिमा बा गति नगराएको दाइ।
कस्तो ह्यान्सी देखिदिइरहेछ हो त।
हिजो अब गेम हेर्नु बसेको थियो, भरे उठ्नै नसकेको क्या।
हेर न तिमीले अर्जेन्टिना गेम।
बिहानको एक त्यो क्रुसल टाइमको चाहिँ हेरेँ दा, लास्टको दुई गोल लभली।
सरी यहाँ दुई गोल। अब के गर्नु अब है? तिमी मेसी हो कि रोनाल्डो?
भामोस अरे। अब यो अभियस हो नि दाइ, मेसी।
मेसी हो दाइ। मेसी भनेको होइन नि।
दाइ मेसी, भाइ पनि मेसी। यो ओ छप्री पुनु
ल
के भन्यौ? भ्लगमा देखाइदिनु न दाइ छप्रीलाई। छप्री बहिनी छ है यहाँ चाहिँ गाइजहरू भनेर।
म चाहिँ क्याफेबाट यहाँ आइरहेको छु।
कट भइहाल्छ नि हौ।
अब क्याफे सरी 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 मैले होइन बहिनी, क्याफेबाट चाहिँ म यहाँ फोन बनाउन आएको छु। अनि अब यहाँ हल्का फोन सोन बनाएर कस्तो देखिदिरहेछ मलाई,
लभ देखिरहेछ त।
भर्खर उठेको हो क्या, त्यही भएर बिहान गेम हेरेको नि त।
फेरि भन त एकचोटि
सेमी फाइनल पुग्दैछु है, सेमी फाइनल। अब तपाईँहरूले चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गर्नुपर्ने हुन्छ है।
दाइ, फेरि रिटेक हान्नुपर्छ होला हौ दाइ यो त यार।
दाइको रिटेक हुँदैन नि भाइ, दाइको रिटेकै हुँदैन।
ल हो र दा, भाइको गति गरेर त यस्तो धसिन्छ होला हौ भने।
कम अनि दाइलाई एडिट गर्नु गिदी हुन्छ त, रिटेकै वान टेक हो दाइ। झन् टिकटक त तिमीले देखेको छ दाइको भाइ, एक तालमै पास, नेभर टु टेक।
ल भने नेभर हो। ल हो मेरो
यस्तो ह्यान्सी देखिदिइरहेछ यार भाइले फुल।
अबि अरे क्या जबरजस्तीको
हो, आज चाहिँ भाइले हुक्का बनाएर आएको छ है। के छ
अन्त हान्नुपर्ने हुन्छ एकछिनमा।
मेरो निम्ति अरे
हान्ने भयो। Okay, I'm ready.
हो दाजुभाइको यस्तै छ।
Your brother is always ready for हुक्का।
अब चाहिँ अर्जेन्टिनाले क्वार्टर जितेकोमा फ्राइड राइस क्या आफूलाई, भर्को भात नखाइकन है। यो कति भयो भाइ? यो 80 होइन?
70 होला I guess.
मैले हिजो 160 तिरेको नि त फुलको।
हो र ए होला होला।
भनेपछि 80 होला यो। अब यो खाने अनि फोन बनाउने। हेत्तेरिका के भयो क्यामेरा क्वालिटी यार। फ्राइड राइस खाएँ ल है, क्युकुम्बर पनि। आज के गरेर भ्लग सब काम भइरहेछ मलाई।
ए।
कपाल काट्नु आइदिएछु है, कपाल काट्नु आइदिएछु, कपाल काट्नु आइरहेछु अहिलेको समयमा हाम्रो दाको दोकानमा है।
रेलवे चोककोमा कपाल काटेर अहिले आउँछु, अलिक लाज लागेर बुबु छोपेको है साथीभाइहरू है।
एक महिना नकाट्नु। खै पनि नकाट्नु है। खै दुश्मन मान्छेले त्यसरी भन्छ, अनि काट्नु परेन भने काटेको।
टक्क यति बज्यो।
झक्कास भयो।
ठिक छ अङ्कल जी?
एकदम झकास।
यत्तिकै कपाल अडिनु पर्ने क्या जेल लाएर, अनि कट देखिन्छ नि त काटेको। ह्यान्डबेल्ट लाउने बित्तिकै बिचमा भइहाल्छ। यस्तरी हो नि त कपाल त ठ्याक्क यो लाइन टक्क अलिअलि हातले क्या टक्क यो यस्तो हो नि त टक्क कपाल पनि काटियो है। कस्तो पेक दिएको छ हौ? यस्तो कपाल काटियो। ब्याक टु होम हुनुपर्छ, लुगा धुनुपर्ने छ है। ल यो मेरो फाइनल लुक चाहिँ।
एक महिना
स्विट होम बनाइसकेँ म चाहिँ कपाल काटेर। अब सानो वासिङ मसिनको काम गर्नुपर्ने छ है, रुम सुम सफा गर्नुपर्ने छ। यो चाहिँ वासिङ मसिनमा हाल्नुपर्ने छ। अनि वासिङ मसिन चाहिँ यही हो है, नुहाइधुवाइ गर्नुपर्ने छ। अहिले आउँछु म साथीभाइहरू। अरू त के भन्नु, कपाल काटेर यस्तो भइरहेछ। ल अब सेमी फाइनल पुगिहालेँ है, माइन्ड नगर्नु होला। केही नबोल्ने क्या भ्लग गर्दाखेरि चाहिँ क्या, मौन व्रत गरेको टाइप्सको।
त्यसले त अल्छे भ्लग भन्छ, फेरि अल्छे भन्दा नि फेरि अल्छे भ्लग भन्छ।
हँ? अघि लुगा धुन्छु भनेको पानी थिएन, त्यही भएर जिम गरेपछि चाहिँ म यता आएको छु साथीभाइहरू है। यो ओखती पनि खाँदैछु आज। फेरि कमेन्टमा फेरि यत्रो जिम गर अनि बियर खाएको भन्नुहुन्छ। अब जबरजस्ती खुवाउँछ, कोचार दिन्छ मलाई, खाँदिनँ भन्दा पनि रिसाउँछ नि दाहरू।
मैले कोचारे।
त्यही भएर थोरै ओखतीको स्वरूपमा लिँदैछु है।
त्यो माया हो भाइ, माया हो दाइहरू।
हजुर। भागमा आएको कुरा हानिहाल्नुपर्छ अरे। ए फोन पनि उठाउन सक्दिनँ त यार। लभ लाग्थ्यो है।
गुरुको अगाडि बढी गर्दैछु।
केही छैन। गुरु 3 महिनामा हुन्छ होइन?
3 महिना हुँदैन।
काँटाले हान्दिनु क्या गरिरहेको छु गुरु। यो त कहिले काहीँ नगरौँ भन्छु।
एक ग्लास पानी ल्याइदिनु
के? के? Thank you so much मेरो भाइ है। ल ल अब सेकुवा पनि आइसक्यो, सेकुवा पनि आइसक्यो। यो हड्डीवाला मन परिदिन्छ क्या मलाई चाहिँ फेरि, यो हड्डीवाला मन परिदिन्छ क्या। विशालले आज हान्दैन एक पिस
होइन, भइहाल्छ नि।
हो।
ए काम हुन्छ भाइ, काम हुन्छ। तातो सन्दीप सर दुई तिनवटा सिन्का निकालिदिइराख्नु पर्यो। जिम सकेपछिको डाइट
मर्ने कसैलाई रहर हुँदैन, चिकेर्न आएछ दाजुभाइको गफ।
सबै फ्रेस हुनुपर्छ।
आइया यो बियर कसलाई हो?
मुखको स्याटरडे चाहिँ आज भयो।
दाजु दाजु मित्रहरूको दामी गफ है। ल जिग्रीहरूको गफ।
गाइस मैले हान्दै ल।
आप्पा यो त राँगाको मासु हो कि हो?
होइन, यो कुखुरा क्या।
Oh my god, please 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 please.
सिरुपाती जस्तो छ त हौ कि बन्दुक हौ यो यस्तो वाला।
अब चिकन पनि हान्नु चाहिँ हान्छु है, लिए है साथीभाइहरू।
ल्याउन।
जसलाई पनि नाइ भनिदिन्छु, सबैको नाइ।
मार्ने कसैलाई
सन्दीप सरको त फेभरेट थुक्पा होइन, थुक्पा चाहिँ है मन
थुक्पा नखाएको 2 महिना भयो।
भाइ राम्रो पल्टिस त के भयो?
र यो चाहिँ छुटाउँछ यहाँ।
म पनि भुजियाहरू हो क्या।
ए भिर र पहिरो
यो चाहिँ पक्का डाइट है।
हेत्तेरिका दा, चिकन हान्दा पनि सु चाहिँ कसरी भयो? चिकन हान्दा पनि सु चाहिँ कसरी भयो दा?
त्यो त सुन्ने हुन्छ अहिले पनि।
होइन, मैले त बियरमा हेरेको थिएँ। ए आइसकेको छ नि त, हुन्छ हुन्छ
हेत्ते हुन्छ बहिनी, चटपटे चाहिँ नखाएर मैले खास गरी खानुपर्ने चाहिँ अन्डा हो है।
कस्तो दामी बनाएको है। मजाले
ठिकै छ दाईहरू यहाँ यस्तै भइरहेछ। ल है साथीभाइहरू, पखेटा चाहिँ लप देखेर यार यो पखेटा त थुर्नै पर्छ मैले यार।
जति पाक्नु पर्ने त्यति पाकिरहेछ होइन, फ्लेभर पनि आइरहेछ, डढेको जस्तो पनि छैन। अनि प्लस
विशाल दाई कस्तो छ हौ? ओभर हान्नु नबोलिहाल्नु भयो त हौ,
टक्क
दामी छ।
पखेटा होइन क्या, खैनी हो क्या।
मासु छ क्या यो चाहिँ एकदमै
नबोलिहाल्नु भयो त हौ। ल्याम कि ल्याम भाइसालाई सोध्नु छैन है चिकन आउँदाखेरि है।
दामी।
पर्क त सोधे जस्तो लाग्छ विशाल दाई, पर्क त सोधे जस्तो लाग्छ।
पर्क खाँदिनँ नि त, त्यही भएर चिकन आएको अनि चुपचाप लाएर हानिदिएको क्या।
हेल्दी प्लस टेस्टी पनि रहेछ।
ठिकै छ, पर्क त दाई खाउँ भनेर सोधेको, चिकन त सोध्नु पनि भएन। Thank you है,
ए मेरो भाइ सरी यार, त्यो चाहिँ यो चाहिँ मैले खाने कुरा आयो कि म चाहिँ ल्याप्पै हानिदिइहालेँ क्या।
मन जित्नु भए।
मेरो भाइ खाउँ न चिकन।
बोल्नु सोल्नु छैन, चिकन लडाएको लडाएको छ।
ए सरी कि नखाम त हौ।
कस्तो नखा, ए दारीवरी नखाम, अगाडिको फलमासु गायब भइसक्यो नखाम, अगाडिको फलमासु गायब भइसक्यो नखाम।
मुला
ऊ त्यहाँ छ त खाउन, तिम्रै लागि हो क्या भाइ यो।
ल म हेर्छु म है।
बियर चाहिँ हाल्नु न।
यस्तै छ साथीभाइहरू। ल नखाउ भन्छु है, नखाउ भन्छु, यस्तै छ। अब म चाहिँ अब के गर्नु, अब यस्तै छ। अब यो पो ओभर छ त, यसको पो टटफट त ओभर छ त। भाइ
नखाने भनेको होइन,
तेरो पनि राम्रो लाग्दैछ मलाई खेल चाहिँ, पास होला जस्तो छिस् अब यो पाराले चाहिँ।
तपाईँकै लागि हो यो।
भाइ मलाई नसार, मलाई निगार सार, निगार निगार सार, बियर सियर खाइँदैन भाइ है।
अस्ति काठमाडौँ ओभर दामी मिलाएको।
ल है साथीभाइहरू,
भनेको नखाने दुसरो कि साँच्चीकै हो।
म खाँदिनँ, तिमीहरू खान। बिबिक्यू पछि चाहिँ यहाँनिर अब फुड्स फोइ यो बुझेको हो, रोड पनि बुझ्नु परेन, सिधै गइरहेको छ त, रोड पनि बुझ्नु पऱ्यो नि। यहाँबाट चाहिँ हान्नुपर्ने रहेछ।
ल यो चाहिँ हाम्रो अघिको ड्याममा मात्रै छ। तपाईँ पनि एक हान पायो, पायो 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 पायो, एक हान पायो।
ए सर्दै सर्दै कहाँ पुगिसक्यो त नि? विमल घरती मगले हानु।
यो सुरु हो नि, फेरि ट्रायल मात्रै हो।
यतामा छिरायो त
त्यही हो दाइ, फुटबल त ओभर खेल्छु नि म फेरि।
होइन
सन्दीप दा हेरिदिउँ न त, कोचको हेरिदिउँ न त, कोचको। ओ यहाँले छोड छोड त, कोच हेरिदिउँ न त आज।
कोचको पालि हो।
कस्तो यार,
ल विशेष पकाड्यौ त क्यामेरा दाको।
ल ल कहिले आउनु दाइ?
बिल्ला भयो यार मेरो।
म मिलाइदिन्छु ल।
नहोस् ल।
विशेष दाइ छोड्नु त, ए विशाल दाइ छोड्नु त, गेम छोड त। कोचको सुटै कोच हेरिदिउँ न त। आइया झन्डै है।
दाइ पोर्चुगल त्यसै त हारेको होइन है तर।
विशाल दाइको हेरिदिउँ, विशाल दाइको हेरिदिउँ न त,
म त किल हो नि,
ह्युज रेस्पेक्ट
विशाल दाइको हेरिदिउँ न त,
म त किल हो भाइ।
यहाँ अलिकता यता
होइन यहीँ ठिक हो,
विशाल दाइ हेरिदिउँ न त।
दाइले अघि स्ट्राइकर भनेर भनेको छ।
म बालै होइन,
खोइ त गेन हान्न त, विशेष हान नि त। ल तिमी
यार चप्पलमा छु क्या,
म अलरेडी बाङ्गो बसेको थिएँ नि त, त्यही भएर।
अब त जाँदैन यार, पहिले नै हो नि त गेम।
यसले चाहिँ हाल्नु पर्ने हो। लु हान त भाइ, विशेष तिमी हान त, अब मेरो पालो छ। ला त पक्डी भाइ,
मेरो बिल्ला भयो।
गेन ला क्यामेरा पक्डी, अलिक यहाँ पक्डी। हो
कस्तो नछिरेको हौ यार, छिर्नु पऱ्यो है गाइज। कुनको फ्यान अरे?
सुनिल छेत्रीको,
ए
सुनिल छेत्रीले सिधा हान्दैछ हान्नु चाहिँ। छोड छोड छोड, म छु यहाँ।
अघि झुकेर हो के हो?
ओए अघि जितिसकेँ त मैले त।
अलिक त्यसलाई यस्तो हल्का फेरि।
ओए ओए मैदानमा मात्रै हो क्या स्किल।
ए
ए यहाँ अलिक बाङ्गो छ क्या, यहाँ अलिक
चाहिँ कस्तो भने उदय टोलको बिल्ला हुन्छ है, उदयबाट
जर्सी नै उतैको फेरि।
ला
म यहाँ
दाले पनि हेर्नुभयो, त हान्नै पर्छ मैले।
अब्बो, वान सट वान किल छ त हौ।
केही भन्नु, केही भन्नु,
उदयको जर्सी ब्याक फर्किनु त, ब्याक। उदयको जर्सी,
फेरि तालको ताल तालको ताल हानिदिन्छु।
उदयको नाम लियो नि त होइन।
विशाल लागि हेरौँ न त, पटाली
विशाल लागेको हेरौँ न त, दुईचोटि भइसक्यो, छिर्छ कि छिर्दैन? अम्बो
शीतल भयो नि होइन।
लास्ट हानिदिन्छु नि त म पनि एक। खै
अब चाहिँ उयो खाले आँखा चिम गरेर हान्यौँ, आँखा चिम गरेर, आँखा चिम गरेर हान्यौँ लास्ट, आँखा चिम गरेर हान्यौँ लास्ट।
अब लास्ट म एक।
च्यालेन्ज। ल कोचको हेरिदिउँ फेरि, ल कोच कोचको
बिल्ला गर्छु यार।
लास्ट म एक हान्छु ल।
छोड, आँखा चिम गरेर हान्दा म।
पोर्चुगल जसरी बाहिर त्यसरी बाहिर।
चुपो चाप हो।
लेखुनी उम्मेद भयो नि होइन, किलो नि
ल दाइ
लास्ट खै
लाग्यो मलाई त कुर्किँदै गएर कुर्किनै हालिदिनु।
म हो क्या फर्स्टमा हानिदिनु भनेको चाहिँ।
आँखा चिम गरेर हान्नु पर्ने हो नि त, यो त्यही भएर हान्दा यो
त्यहाँ ओह्रालो छ हौ दाइ, अलि यतै राख्नुपर्छ है दाइ, यतै।
कहाँबाट
म अलिक पछाडिबाट हानिदिन्छु।
खै त हौ बल मिलाइ त अनि रोनाल्डोको छ त हौ।
हुँदैन हौ त्यो, अब अलिअलि त्यता भइहाल्छ नि।
अडियो यहाँ
पख्नु ल, मान्छे आउँदैछ।
आँखा चिम गरेर हान्दा
ल हान्नु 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 ल हान्नु।
ठिक छ।
ल आँखा चिम्लेर हेर्नु त।
आँखा चिम गरेर त गिरी भयो यार, आँखा चिम गरेर देखाउँछु भनेको त।
ल्याउनु दाइ।
लास्ट खै म
होइन हौ, त्यही भएर त खोलेर हान्छु। दाइ दिनु त एकचोटि। भयो दाइ।
इन्जोय गर्दैछ त फेरि, इन्जोय गरिरहेछ त यहाँ त।
ल अनि लास्ट एकचोटि हान्छु।
ल विशेष हेरिदिउँ न त, ल मोटे रोनाल्डोको हेरिदिउँ, ल विशेष हेरिदिउँ न। यहाँ उल्टो हान्ने अरे क्या, उल्टो त बलै अडिँदैन त्यही पनि। ए अँ ल ल ल ल ल ल ल ल एकछिनै मान्छे छ है, चेली छ है, चेलीलाई हान्नु पर्छ। ल
हेरिदिनु त लास्ट।
उल्टो अरे मित्रको, ल ल
चप्पल चाहिँ खोलेर ल हान्नु न हान्नु।
गमला फुटाएको पैसा पो तिर लाग्छ छ, गमला फुटाएर पैसा पो तिर लाग्छ छ गमलाको। लास्ट हान्न त भाइ, तेरो हेरौँ। लेफ्ट बिस्तारै हान्न, पावरै हान्नु पर्छ नि त, मान्छे चाहिँ अगाडि। ल हान लास्ट, ल भाइको हान चल्दिउँ। ल हिजो चाहिँ हामी गुरुङ बिबिक्यूमा चाहिँ खानासाना खाएपछि घर आयो, सुत्यो। अब अहिले चाहिँ बाहिरमा लुगा धुनु गएको, धारामा पानी आएको छैन, यस्तो छ अवस्था। अनि हुन्छ त, विचार गर्दैछु म, विचार मात्र गरिरहेको छु कि प्रेसर हाई भइसकेको छ। अब कहाँ जाने अहिले नै देखा, अहिले थाहा भइहाल्छ। बाहिरमा चाहिँ अलमोस्ट रेडी। अनि बाई साबुन बोकिस्, कत्रो साबुन छ देखा त, यस्तो खाले दुइटा ओके छ, पुग्छ हामीलाई होइन त।
होइन एउटा अर्कै छ कि
चल्दिउँ अब दाजुभाइ लुगा धुनु गएको, कहाँनिर हुन्छ पानी त्यहीँनिर धुने। अब मैले विचार गरिरहेको छु है, विचार मात्र गरिरहेको छु है, विचार मात्र गरिरहेको छु, यो बुझ्नेले बुझ्छ। यहाँ हो कि स्पटी देखिन, ए पानी छ कि छैन, छ कि छैन भन्दा माथिबाट हो
ए केटाहरू पौडी खेल्दै रहेछ फेरि। अँ चल्दिनु न तल एकताल।
तल होइन, हामी लुगा धुने यहाँ हो, भरे हो क्या लुगा धुने हामी यहाँ हो नि त। यस तर एडिबी मैले हेरिरहेको छु नि फेरि। ल आजको दिनमा लुगा धुने खोला झरेको छु कि, 3 दिन भयो पानी नआएको घरमा होइन, आकाशको पानी चलाइरहेको छ कि टेम्पर भइरहेछ नि फेरि। पानी छोड्ने मान्छेलाई चाहिँ भेट्यो भने फेरि
बोरा पनि रहेछ लुगा धुनु।
त्यही त।
बटुका पनि रहेछ टक्क लाउनुको लागि।
ल दामी स्पट चाहिँ यस्तो हुन्छ होइन, अर्ग्यानिक ए के भन्छ यसलाई, नेचुरल है, नेचुरल ठाउँमा आइदिएको छौँ। हिजो हामी जिम पछि आफ्टर जिम चाहिँ हामीलाई विशेष साथीले डिनरको लागि लगाएको थियो। डिनर भन्दा पनि सेकुवाहरू हान्यो। अनि म सुतेँ आएर, किनकि I was very tired. अनि अहिले चाहिँ म फेरि यहीँ भ्लग त्यहीमा एड गर्छु। अनि अब त्यही हो, अब सन्दीप दाले अब गोल हाल्न सक्नु भएन, किनकि पोर्चुगल बाहिर त्यतिको रिजन चाहिँ होइन है, अब ठिकै छ। एज अ रोनाल्डो फ्यान माया छ दालाई। अनि अहिले चाहिँ दाजुभाइ पानी नआएर चाहिँ एकबाट लुगा लिएर आएको छौँ यहाँ धुनुलाई। सब पानी चाहिँ सफा छ है, यहाँनिर टक्क हाम्रो स्विमिङहरू हुन्छ। अब त्यही हो, अब भ्लगहरू गर्छु, लुगा धुन्छु। पानी छैन सिधा कुरा चाहिँ होइन, यो दुःखै हो, तर ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। हाम्रो जो पनि हुनुहुन्छ पानीमा आबद्ध हुनुभएको हाम्रो के भन्छ ठुलो मान्छेलाई के भन्छ भाइ, त्यो बुझ्नु न, ठुल्ठुलो मान्छेहरू अनि जो वर्कर हुनुहुन्छ, जब गर्नुहुन्छ, प्रपर जब गर्नु होला। कुनै ठाउँमा चाहिँ रेगुलर पानी आइरहेछ, कुनै ठाउँमा 3 दिन जस्तो भइसक्यो, भए कतै बिग्रेको छ भने एटलिस्ट नोटिस गर्न सक्नु तपाईँहरूले, नोटिस अरे नोटिस पठाउन सक्नुहुन्छ, यस्तो यस्तो भयो भनेर। घरमा पानी छैन है, पानी किनेर खाइरहेको छौँ।
यसको मतलब धरान एकदम पानीमा चाहिँ त्यो कमी छ या त पानीको महामारी छ भन्नु खोजेको होइन, होइन न किन हो, बर्खाको बेला पनि यस्तो भइरहेछ। तर घरिघरि सड्केको बेला भेट्यो भने चाहिँ फेरि छाला फुटाइन्छ नि फेरि। ल बाहिर म लुगा धुन आएको छु नि, भाइले लुगा निकाल्न थालिसक्यो। मेरो चाहिँ एक बोरै छ झन्डै होइन, के गर्नु धुनै पर्ने हुन्छ। ल अहिले म भ्लग गर्दै लुगा धुन्छु। हामी पौडी सौडी खेल्न छौँ दाजुभाइ, चिसोमा रिफ्रेस भएर जाने हो आज। अनि बाइक चाहिँ मैले माथि राखेको छु किनकि यो बाटो चाहिँ अलिकति टफ छ, बाइक ल्यायो भने गाह्रो हुने सम्भावना छ, त्यही भएर है। ल अब यहाँ लुगा धुने हो हामी है। ल साथीभाइहरू thank you सबैलाई, 10K we gonna hit very soon भन्दै बनमाराको झ्याङमा पसेँ म हक्सान्नु। माछा मार्न आएको आमा ए भ्लग गरेको केही हुँदैन हौ, ए घरमा कराउँछ हो, ढाँटेर आएको हो केटा हो,
एक्जाम चल्दैछ अनि ढाड मसिँदैछ।
केही हुँदैन, ठुलो भइसक्यो, एक्जाम सकिसक्यो, केही हुँदैन, सुरु भइसक्यो है, सुरु भइसक्यो, स्टार्ट हो।
सकेको छैन, भर्खर स्टार्टिङ चाहिँ हो।
ल हामी चाहिँ सुरु गरिसक्यौँ है, सुरु गरौँ, सुरु गरौँ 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 गरौँ। यहाँबाट चाहिँ खास गरी देवी थान भनिन्छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ पानी उम्लेर चाहिँ जराबाट आउने भन्ने हाम्रो विश्वास छ। अनि यसरी उहाँभित्रबाट पानी आइरहेछ, कहाँको हो कहाँको पानी थाहा भएन फेरि। अब हामी चाहिँ आइरहेको छौँ त्यही भएर थाहा छ है। अलिक गर्मी महिनामा अब बिस्तारै यहाँ चाहिँ एकदम धेरै मान्छेको भिड हुन्छ, चाप हुन्छ, किनकि स्विमिङ पुलभन्दा पनि यहाँनिर चाहिँ नेचुरल स्विमिङ पुल यो के भन्छ खोलामा चाहिँ मान्छेहरू रुचाउँछन्। ल भाइले चाहिँ सुरु गरिसक्यो, म पनि सुरु गर्छु है।
माछा मार्दैछ केटाहरू चाहिँ फेरि। के गरेको हौ दाइ? अब लुगा पो हान्दै रहेछ, लुगा पो हान्दै रहेछ कि
हेर्न मेरो भाइ
तैरिरहेछ त हौ माछा हो।
माछाहरू हेर्न भाइ, त्यो अरू जस्तो बगाउलाई त्यो हल्का क्याल्भिनको चड्डी पनि बगाउनु सक्छ है।
हो त लुगा धोइ त। अनि
के गर्नु मेरो भाइ, धोबी भइदिएको आजको दिनमा, अब के गर्नु अब
के धरानमा पानी नभएको हो कि के हो?
धरानमा पानी नभन्दा पनि कुन ठाउँमा बिग्रिया होला, 2-3 दिन भयो पानी नआएको, त्यही भएर दुःख पाएको अवस्था। केटा हो यो भ्लग हेरेर तिमीहरूलाई अब तिमीहरूको आमाले छाला फुटायो भने म जान्दिनँ है। यस्तै छ भाइ आजको दिनमा है। अब के गर्नु, अलिकति चड्डी ठिक छ नि, अहिले स्केल त बिग्रेको छैन नि फेरि।
धन्न है, ठिक छ।
अब यहाँ धेरै बेसी आएको, एक वर्षै भयो किनकि पोहोर त आएको हो, यो वर्षको पहिलोचोटि। त्यही पनि यहाँ पानी छ कि छैन छ कि छैन हुँदै आएको, पानी रहेछ। अनि हामी चाहिँ दाजुभाइ लुगा धुने रहेछ। कस्तो लाग्यो कपाल मिलाउने टेक्निक? ठिकै छ,
खगेन दाइको जस्तो हो।
त्यस्तो त्यस्तो टाइपको लुगा धुइँदैछ। त्यही हो दाजुभाइ, भाइले धोइसकेको छ, मेरो अलिक धेरै थियो किनकि अब यस्तै छ, रमाइलो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गर्मीको बेलामा चट्टसँगले आएर रिफ्रेस भएर पौडी खेलेर यस्तो सफा पानीमा चिसो पानीमा आफूलाई रिफ्रेस बनाएर जान सक्नुहुन्छ है। यो चाहिँ धरान 17 को यता एन्फा पारी है। ल त्यही भन्दै अब
यो चाहिँ पानी उम्रेको पानी हो क्या, कस्तो मजाले क्या उयोबाट पानी कस्तो मजाले निक्लिन्छ क्या यहाँ।
देखाइदिएन भाइ, फोन चाहिँ नझार्दियो ल
ल यहाँबाट कस्तो मजाले उम्रिन्छ क्या पानीहरू, यताबाट आउँछ क्या पानीहरू सब फेरि सफा क्या।
भाइ।
यहीँको पानी चाहिँ फेरि खाइ पनि राखेको हुन्छ मान्छेले, तर हामी पनि खान्छौँ।
ढोका अलिक ब्लक नगर्न नगर्न।
ए हो, ऊ पर चाहिँ केटाहरू पौडी खेल्दैछ है। अहिले फेरि हामी पनि त्यहीँ जान्छौँ पौडी यसो डुब्नुको लागि। केटाहरू आउँदो रहेछ।
मैले चाहिँ माडिसकेँ, अब पखाल्नु बाँकी छ साथीभाइहरू, पानी पनि फोहोर भयो। अब म लुगा पखालेर आउँछु अहिले है। यस्तो छ अवस्था, त्यही हो। सन्चै हुनुहुन्छ होला। ल लुगा धोएर आउँछु अहिले है।
अब लुगा पखाल्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। अब लास्ट सकियो अब लगभग लगभग। लुगा चाहिँ टन्नै रहेछ दाइको, मेरो चाहिँ दुई तिनवटा मात्रै थियो, दाइको चाहिँ टन्नै थियो। दाइ सकियो होइन त? अब
अब पखाल्नु मात्र हो,
पखाल्नु मात्र बाँकी, अब लास्ट
लुगा लाउन कति मजा आउँछ। नुन देख्यो यो छैन नि होइन।
छैन।
हेत्तेरी, ल अब आइज न, अब डुबीबाजी खेल्नुपर्छ क्या ल आइज, म जित्दिनँ।
ए तपाईँ जितिहाल्नुहुन्छ नि अन्त। ल ल ल ल
ल फेरि ल म काउन्ट गर्छु है। ल फेरि रेडी हो तिमीहरू?
रेडी हो?
ओइ ओइ पक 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 म काउन्ट गर्छु।
म चाहिँ क्यामेरा
भयो?
भयो।
1 2 3 गो। फेरि नाटक गर्दैछ।
हँसायो, हँसायो, हँसायो।
हँसायो। ओ यसले गीत गर्ने रहेछ। ओइ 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 यसलाई निकाल निकाल,
यसले हँसाउँदैछ,
यसले गीत गर्ने रहेछ।
यसले हँसाउँदैछ।
ओ तिमीहरू चुम्लाको अब तिमीहरू
मैले पनि चलायो।
अब हेर, अब हेर तिमीहरू ले भयो
नष्ट हजुर छ अहिले त।
निक्ल्यो। यो लास्टमा छिरेर नि फेरि निक्ल्यो यार, सक्दैन रहेछ यसले।
कति बजी कति बजी
फेरि डुब, फेरि डुब न भाइ, फेरि डुब, फेरि डुब। ए यिनीहरूले सेकेन्डचोटि छिर्दा पनि सक्दैन रहेछ नि।
दाइ कसरी गर्छ तिम्रो? जित्नु भयो फेरि कति कसरी सक्नुहुन्छ दाइ? कसरी सक्नुहुन्छ?
म जितेँ, म जितेँ,
दाइ कसरी
कसले जित्यो?
तपाईँ दाइ कसरी सक्नुहुन्छ त्यति धेरै?
मैले। अनि म माछा हो नि त, हेर्न बसाइ नै ठिक छैन बसाइ, जलपरा टाइपको छैन त।
जलपरा हो,
यस्तो गर्ने हो क्या, पानीसँग अतालिनु हुँदैन, अनि नडराइकन आरामले बस्ने, आरामले रहने क्या।
स्थिर रहने क्या, स्थिर।
त्यो गर्दै गर्छ होला तिमीहरू भित्र। अनि बिस्तारै पानीसँग मजा लिने होइन, अनि अति गाह्रो हुन्छ नि, हल्का नाकबाट पानी भुलुक भुलुक छोड्ने, अलिक सजिलो भए जस्तो हुन्छ होइन। अनि फेरि ढक्क बस्ने, फेरि साह्रो हुन्छ नि त, सास फेर्नु मन लाग्छ, अनि फेरि नाकबाट ढुडु ढुडु फाल्ने, अनि त्यसरी क्या। अनि बानी गर्नु बिस्तारै बिस्तारै बढ्छ।
ल सिकेँ दाइ।
म सेकेन्ड।
तिमीहरूको उमेरमा त हामी उहाँ सर्दो खोलामा, यहाँ त बनमारामा पो घिस्रिन्थ्यौँ हामी त। कालो पानी थाहा छ तिमीहरूले त? के भेटिस् कालो पानी?
यिनीहरू के भेटेन, यिनीहरूले कहाँ भेट्छ।
तिमीहरूलाई कालो पानी भेटिनस्? तिमीहरूले यही मात्र देखेको होला होइन, यहाँको यो र उयो मात्र देखेको होला। काभ्रे, चुम्पुले, खोलेपानी सबै भेटेको त।
उता चाहिँ नखेल्ने हावा कान्छा, नखेल्ने त चाहिँ
काभ्रे चाहिँ कहाँ हो?
कति वर्ष पुगिस् त?
खेल्न अनि।
मम्मीहरू छ।
कति वर्ष?
मम्मीहरू छ?
म
कहाँ छ मम्मीहरू चाहिँ? ए उहाँ के लुगा धुन आँटेको तिमीहरू?
ए बर्थडे ल, ठिकै छ।
अनि ए बाख्रा चाहिँ चराउनु भएको? ए
बर्थडे त मनाइन।
को हो जेठो यहाँ सबभन्दा?
जुनिस।
युनिस हो? कति हो युनिस?
14।
अनि के हो त्यो नाम?
आयुष।
युनिस के हो?
लिम्बू।
कुन लिम्बू? अनि आयुष के हो?
राई।
कुन राई?
चामलिङ।
ल ल ल ल ल, म पनि चामलिङ हो।
ए
एउटा भेटेँ मैले। कुन चामलिङ हो?
हजुर होम लिन्छ।
कुन चामलिङ? होमलिङ छ, म निना बुङछ। त के हो?
याक्खा हो।
के याक्खा त नाम त होला नि त।
चारखोले।
चारकुने? तेरो नाम चारकुने हो? ए सरी सरी, नाम भनेको नाम चाहिँ भन्न।
नाम विवेक याक्खा।
याक्खाको चाहिँ चारकुने याक्खा, बुझेँ। तेरो नाम के अरे?
आर्यन राई।
कुन राई?
बान्तावा राई।
बान्तावा राई। बर्थडे मान्छे चेप्टा भन्नु थाहा छ?
अँ धेरै नबोल।
ए यो रहेछ बजियाला आउँदो रहेछ। तिमीहरू कुन स्कुल पढ्छिस्?
पञ्चजना तिनजना।
सबै
म चाहिँ एक।
एक्वा चिन्छौ? त्यहाँ एक्वाको हाम्रो बेबिना मिस, बेबिना मिस मेरो क्लासमेट हो स्कुलको। बेबिना मिसलाई भनिदिनु त, निना दाइले सम्झेको छ भनिदिनु ल।
त्यो मिसो त सानो भाइहरूलाई पढाउनुहुन्छ।
अँ मेरो मिस, मेरो साथी हो क्या। अनि मैले त स्कुल पढेको, म कति वर्ष होला भन्दा केटा हो?
तलतिर जाउँ होला पौडी खेल्नु ल।
ल
33।
ए 33 अरे 34, ए 34 अरे 24।
त्यति छ अरे। ओइ सुन्न ल, 24 अलिकति कति वर्ष होला म?
23 23 23।
25।
यो मेरो दाजुभाइ पढ्दो रहेछ अलिकति त्यहाँ चामलिङ भएर क्या। मेरो उमेर भन् त है।
20। म सक्दिनँ होला हौ।
25।
ल ए तिमीहरूलाई सजिलो बनाइदिन्छु म, 30देखि मुनि नै हो, 34 होइन,
29।
अलिक मिलेन त।
27 27 26
27।
अलिकतिले मिलो झन्डै।
27
35।
अँ 25 होइन,
27 29
28।
अँ 28।
28 त अघि पनि
यसले 8 चोटि भनेर मिलायो।
बिचमा त्यो झरिन्छ
फेरि खेल्ने पौडी? ए उयो भयो, सक्दिनस्?
म सक्दिनँ तपाईँलाई। सास फुलियो।
पावर रेन्जरको चड्डी लगाइरहेछ अनि।
पावरमा चड्डी चाहिँ लभ लाग्थ्यो है केटा हो। जाडो भयो तँलाई? जा बाहिर बस, धेरै नखेल, अलिक चिसो चिसो लागेर ढल लाग्छ अहिले।
ल अब चाहिँ अब तल पौडी खेल्नु जानेछ हामी चाहिँ अब। ल ल चाहिँ चलिदिउँ तल पौडी खेल्नु यसो।
अब डब्लुमा हान्छ त्यसले त। तल जाने ल
अँ यसो हेरेर आइदिउँ पर्छ
तँलाई त फोड्नै पर्छ नि।
एकछिन।
एकछिन। त्यहाँ होल्ड गर्ने मान्छेलाई निकाल्ने अनि गर्ने खेल्ने हो क्या फेरि।
ल साथीभाइहरू, हामी चाहिँ यहाँबाट आएर है यसरी ओह्रालो गएको थियौँ, अनि लुगा पनि धोइसक्यो।
अब ब्याक टु होम हुनुपर्ने हुन्छ। लुगा सुगा सुकाएर दाजुभाइ के कता हुन्छ पनि तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ म र मेरो भाइ लुगा त्यहाँ अब घरतिर जाँदैछौँ। ठिक छ नि भाइ, रिफ्रेस भयो नि? ल अब अहिले हामी आउनेछौँ है,
बोरा बोकेर
बोरा बोकेर। ल अब यस्तै हो भ्लग भनेको, के गर्नु अब मेरो दिनचर्या नै भ्लगको
10 केजीको झोला, ए सुरुमा लिएर 10 झोला, अब त 20 भयो त।
धुएर त बिस भइहाल्छ नि। आजको मौसम यस्तो छ है। ल हात कामेको हेर, रक्सी खाएर थ्याट्टेरिका। घर आएर पनि लुगा सुकाइयो साथीभाइहरू है, बाक्लै थियो लुगा चाहिँ, अब बुझ्नु न मिलाएर काम टरो आजको। ल अहिले आउनेछु है, बडा कुला गर्नु पऱ्यो, अलिकति काम गर्नु पऱ्यो घरको, अहिले आउँछु है। ल रमाइलो भयो भनौँ न, लुगा धुवाइ खोलामा धेरै पछि चेन्ज गर्नुपर्ने हुन्छ, कट्टु चिसै छ मेरो। ल है रुम पनि सफा गरियो, लुगा सुगा धोएर आएर भाइ फोन चलाउँदै बसिरहेको छ। सो त्यही हो, अब I have to end this vlog भनेर चाहिँ मैले यो भ्लगलाई चाहिँ अन्त्य गर्नको लागि क्यामेरा खोलिसकेको छु। सबैलाई माया छ, thank you for watching.